Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ। यो पढ्दै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को पढ्दै थियौँ है। ग्रेड 12 को बिजनेस म्याथमेटिक्स पढ्दै थियौँ र यो बिजनेस म्याथमेटिक्सको चाहिँ हामीले आजदेखि नयाँ च्याप्टर सुरु गर्नेवाला छौँ र च्याप्टरको नाम रहेको छ Money Exchange, Money and Exchange, Money and Exchange है त। ल, आजदेखि हामीले यो टपिक सुरु गर्छौँ र यो टपिकको बारेमा सुरु गर्नुभन्दा अगाडि हामीलाई अलिकति केही कुराहरू थाहा हुनुपर्छ। यो अब मनी, पैसा र पैसाको साटफेर यताउता होइन, त्यसको बारेमा थाहा हुनुपर्ने हुन्छ। र पैसा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले नेपालको लागि डिक्लेयर गरेको सम अमाउन्ट एउटा पैसा जुन हामीले 1 रुपैयाँ भनेर गरिएको छ नि, यो हाम्रो 1 रुपैयाँ चाहिँ अरू कुनै देशको लागि 1 रुपैयाँ हुन नहुन सक्छ। अरू कुनै देश जस्तै अब मानौँ इन्डिया, युएस, अस्ट्रेलिया, दुबई, कतार, यो देशको लागि नि एकै रुपियाँ हो भन्ने हुँदैन के है। वहाँनिर अरू कुनै हुनसक्छ। कतारको एक जे पनि छ उहाँको, कतारको एक के छ कतारमा रियल छ, कतारको रियल चाहिँ यहाँनिर आएर अरू नै कुनै अमाउन्ट हुनसक्छ। त्यसै गरी युएसको डलर नेपालमा आउँदा अरू नै कुनै रुपैयाँ हुनसक्छ। त्यसरी तलमाथि भएको हुन्छ है, एउटै हुँदैन। वर्ल्डभरिको जति पनि देशहरू छन् यिनीहरूको मुद्रा चाहिँ चेन्ज भइराखेको हुन्छ है, मुद्राको भ्याल्यु। अब यो चेन्ज गर्दाखेरि मानौ कोही विदेशी नेपाल घुम्न आउँछ र ऊ घुम्न आउँदाखेरि उसले युएसको डलर लिएर आएको छ। उसले युएसको डलर लिएर आयो, नेपालमा आउँदाखेरि चाहिँ उसले नेपाली पैसा चलाउनु पर्ने हुन्छ र उसले नेपाली पैसा साट्दाखेरि चाहिँ उसले अब कति छ के अरे एक्सचेन्ज गर्ने दर कति छ होइन, हो त्यही दरमा चाहिँ उसले एक्सचेन्ज गर्छ पैसालाई, आफूसँग भएको डलरलाई नेपाली रुपिज बनाउँछ। कति रुपियाँ छ नेपालमा, अब भाउ कति छ, दिनदिनै घटबट हुन्छ होइन, त्यसको अनुसार चाहिँ उसले त्यसरी चेन्ज गर्छ है। अनि अब जस्तै तपाईँ यहाँबाट अस्ट्रेलियातिर पढ्न जानुभयो, यहाँबाट चाहिँ पैसा बोकेर जानुभयो 2-4 लाख रुपियाँ होइन, अब वहाँ गएर युएसमा नि 2-4 लाखै डलर हुन्छ, के अरे अस्ट्रेलियामा नि 2-4 लाख डलरै हुन्छ भन्ने हुँदैन है। वहाँ गएर तपाईँहरूले अथवा यहीँदेखि उहाँ गएर युएस डलर के अरे अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यतिखेर चाहिँ युएस डलरको इक्विभ्यालेन्ट पैसा के अरे अस्ट्रेलियन डलरको इक्विभ्यालेन्ट पैसा, नेपाली पैसाको इक्विभ्यालेन्ट अस्ट्रेलियन डलर के छ त्यो होइन, त्यो चाहिँ पैसा तपाईँहरूले पाउनुहुन्छ है त। त्यो भनेको हाम्रो के भयो त, मनी एक्सचेन्ज भयो। अब यस्तै यस्तै एक ठाउँको पैसालाई अर्को ठाउँमा लग्दाखेरि चाहिँ त्यो चेन्ज हुने चिजलाई नै हामीले मनी एक्सचेन्ज भनेर भन्ने गरिन्छ। र आजको डेट अनुसार मैले अलिकति टिपेको छु युएस डलर अनि युएईको डलर अनि कतारको रियल, यिनीहरूको भ्याल्युहरू। आउनुहोस् हेरौँ एकचोटि के के छ। यो चाहिँ फर बेसिक इन्फर्मेसनको लागि मात्रै हो है, यस्तो खासै चाहिन्छ नै भनेर होइन, नर्मल इन्फर्मेसनको लागि मात्रै दिएको हो। युएस डलर चाहिँ आज चाहिँ 120.54 छ है त, यतापट्टि रुपिजमा हो है। त्यसै गरी युएईको डलर चाहिँ आज चाहिँ 32.81 छ है त। त्यसै गरी कतारी रियल चाहिँ आज नेपाली 33.11 रुपैयाँ छ र अस्ट्रेलियन डलर चाहिँ आज 73.17 छ। त्यसै गरी न्युजिल्यान्डको डलर चाहिँ आज 71.33 रुपैयाँ छ है त। ल, यो बेसिक इन्फर्मेसन नर्मल जेनरल नलेजको लागि मात्रै दिएको हो, यो हाम्रो कोर्समा खासै चाहिँदैन र पनि तपाईँहरूले बुझ्नुहोस् भनेर मात्रै हो। र तपाईँहरूले भिडियो हेर्ने बेलामा सायद यो नहुन पनि सक्छ है, मैले यो आज बेस्ड भएर बनाएको हो। र अब मनी एक्सचेन्जकै कुरातिर जाउँ हामी। रेट एक्सचेन्जको बारेमा यस्तो हुन्छ। अब यही हो क्या रेट भनेको खासमा। युएसमा भएको 1 रुपैयाँ चाहिँ नेपाल 1 डलर चाहिँ नेपालमा यति हुन्छ, युएईमा भएको 1 डलर नेपालमा यति हुन्छ, कतारको 1 रियल नेपालमा यति हुन्छ, अस्ट्रेलियाको 1 डलर नेपालमा यति हुन्छ र न्युजिल्यान्डको 1 डलर नेपालमा यति हुन्छ भनेर देखाएको हो। यसैलाई हामीले रेट कन्भर्जन भनेर के अरे मनी कन्भर्जन भनेर भनिन्छ है त। ल, अब चाहिँ तपाईँहरूलाई चेन रुलको बारेमा कुरा गर्नुपर्ने हुन्छ र यो चेन रुलको बारेमा चाहिँ म तपाईँहरूलाई सिधै एक्जाम्पल नै दिएर बुझाउँछु है त। सुरु गर्ने हो त? Are you ready भन्नुहोस् न, यस I am ready भनेर भन्नुहोस् न। ल है त, हामी सुरु गर्छौँ। म एक्जाम्पल लिएको छु, एउटा एक्जाम्पल लेखि नै हाल्छु। इफ के भन्छ त क्वेसनले, Rupees 3 is equals to 4 P भनेको छ। सायद यो पी भनेको चाहिँ मैले बुझिनँ, पेनी होला है सायद। 4 P and euro is equals to के भन्छ त $36.80 भनेर भन्छ। How many rupees worth dollar कति छ 1932 भनेर भन्छ। अनि take euro 1 euro is equals to 100 P भनेर भन्छ। र अब के के भनेको छ क्वेसनले भन्ने कुरा चाहिँ म एकचोटि तपाईँहरूलाई यहाँनिर अब यसको यो पढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अलिकति कुराहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ के, जस्तै यो के केले के केलाई डिनोट गर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ है त। हेर्नुहोस् है, यो हामीलाई दिए अनुसार अब यो आरएस भनेको के हो भन्ने त तपाईँहरूले बुझ्नुभयो होला। आरएस भनेको के हो त? आरएस भनेको के हो त? रुपिज। आरएसको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, रुपिज होइन। अनि त्यसै गरी यस्तोको मिनिङ के हो त? यो एस लेखेर माथिबाट यस्तो तानेको, एस लेखेर तानेको मतलब चाहिँ एस लेखेर तानेको मतलब चाहिँ डलर हुन्छ है त, हाम्रो डलर हुन्छ। र यो यसरी सर्लक्क घुमाएको ई जस्तो यस्तो खालको छ नि, एल लेखेर ई अथवा यस्तै खालको जे होस्, यो भनेको चाहिँ के हो त? युरो हो है। युरो बेसिकल्ली कहाँनिर युज हुन्छ? युरोपको एरियातिर हुन्छ। अब डलर चाहिँ स्पेसिफाइड हुन्छ है, जस्तै कुनै हङकङको डलर भन्छ, कुनै चाहिँ अस्ट्रेलियन डलर, न्युजिल्यान्डको डलर, युएस डलर। हामीले चाहिँ यो युएसडी हो है, युएसको डलर युज गरेको। र रुपिज पनि यस्तै छ, हाम्रो पाकिस्तानी रुपिज हुनसक्छ, नेपाली रुपिज हुनसक्छ, इन्डियन रुपिज हुनसक्छ। क्वेसनले त्यो स्पेसिफाई गरेर दिएको हुन्छ है त तपाईँहरूलाई। ल अब यो पी भनेको चाहिँ युरोको पेनी हो है। ल अब हामी हेर्छौँ है त, के भन्छ भन्दाखेरि क्वेसनले भनेका कुराहरू भन्दा पनि पहिला चाहिँ हामीले क्वेसन पढौँ न पहिला। 3 रुपियाँ भनेको 4 पेनी हो रे, 3 रुपियाँ भनेको 4 पी हो रे। र 20 युरो भनेको चाहिँ फेरि $36 हो रे। त्यसो भए 132 एक के अरे $1932 भनेको कति हुन्छ भनेर भन्छ। कति हुन्छ भन्नेलाई हामीले let dollar 1932 is equals to X भनेर सपोज गरौँ। X rupees X rupees X rupees X, हामीले योलाई के गरेको हो? सपोज गरेको हो, सपोज गरियो। अब के गर्नुपर्ने हुन्छ? तपाईँहरूले दिएका कुराहरूलाई लेख्नुहोस्। दिएका कुराहरूलाई कसरी लेख्नुहोस्? एउटा फर्म हुन्छ, त्यो फर्ममा लेख्नुपर्ने हुन्छ है त। हामीले यहाँ के गर्यौँ? पहिला डलर लेख्यौँ, डलर लेखेपछि डलरलाई रुपिजमा लग्यौँ। अब रुपिजलाई फेरि यतापट्टि ल्याउनुहोस् र हाम्रो रुपिज पहिला के दिएको छ? रुपिज 3 दिएको छ। रुपिजवाला चिज यहाँ छ भनेपछि यहाँनिर रुपिज 3 लेख्नु पर्यो। रुपिज 3 भनेको कति छ? 4 पी छ, 4 पी। अब यतापट्टि पी आयो, यसरी गयो पीतिर पुग्यो। अब यो पीलाई फेरि कता लेख्ने? अगाडिपट्टि लेख्ने। अगाडिपट्टि भनेको अब पीको भ्यालु हेरौँ, यहाँनिर छ नि पी, पी यहाँनिर छ नि, भनेपछि के लेख्नु पर्यो? 100 पी is equals to कति छ त? 100 पी भनेको कति छ त? 100 पी भनेको 1 युरो, 1 युरो। अब हेर्नुहोस् त, फेरि पी गयो युरोतिर अनि यो युरो आउँछ अगाडितिर। अब युरो कति छ? युरो यहाँ 20 दिएको छ भनेपछि युरो 20 लेख्नु पर्यो। युरो 20 भनेको कति हुने? डलर 36.80 हुन्छ है त।
अब हेर्नुहोस् है, यहाँनिर कडा कुरा हेर्नुहोस् है, कसरी फर्म भएको, चेन रुल किन भनेको भन्ने कुरा गर्छु के। चेन रुलमा के हुन्छ, हाम्रो नर्मल्ली चेन भनेको के हो? एउटा सिक्रीलाई नै हामीले चेन भन्ने गरिन्छ। चेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहाँदेखि सुरु भयो त्यहीँ गएर अन्त्य हुन्छ, त्यसलाई हामीले चेन भन्ने गरिन्छ है त। जस्तै अब यसको कुरा गर्नुपर्दा यहाँदेखि स्टार्ट भयो भने यो यहाँ जान्छ, अनि यहाँ जान्छ, अनि यहाँ जान्छ, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, अनि त्यस पछाडि यहाँ, अनि यहाँ, अनि फाइनल्ली यहीँ आएर टुङ्गिन्छ। त्यसरी नै हाम्रो यहाँको चेन रुलको बारेमा कुरा गर्नुपर्दा पहिला सुरुमा यो डलर छ, डलर गयो रुपिजमा, फेरि रुपिज आयो यतापट्टि, रुपिज गयो पेनीमा, पेनी आयो यतापट्टि, फेरि पेनी गयो युरोमा, फेरि युरो आयो यतापट्टि र युरो गयो डलरमा। हेर्नुहोस् त, डलर र डलर त एउटै भयो त। यो फर्स्टको चिज र लास्टको चिज एउटै हुनुपर्छ। अनि त्यति भए पछाडि चाहिँ हामीले के भन्न सक्छौँ त? देयरफोर यति भाग, कुन पोर्सन भन्दा यति भागलाई चाहिँ सर्लक्क एकातिर लेख्नुहोस्। यति भागलाई चाहिँ सर्लक्क एक भागतिर लेख्नुहोस्। त्यसै गरी अर्को भाग छ हाम्रो यो भाग, कस्तो नदेखिया, ल यो भागलाई चाहिँ फेरि सर्लक्क अर्कोतिर लेख्नुहोस्। कसरी लेख्ने? मल्टिप्लाई गरेर लेख्ने है त। ल हामी हेर्छौँ कसरी लेख्ने भनेर। रेड पोर्सनलाई मैले, के अरे ग्रिन पोर्सनलाई मैले ग्रिन कलरमा नै लेखेँ। के के छ त? Dollar 192, sorry 1932, 1932 times rupees 3, 3 मात्रै लेख्दा पनि पाउनुहुन्छ, डलर लेख्नु पर्दैन अहिले, times 100 times 20 is equals to कति हुन्छ त? यतापट्टिको येल्लोवाला भाग लेख्नु पर्यो। येल्लोवाला भागमा हाम्रो rupees x times 4 times 1 times 36.80 यति छ। अब त हामी नर्मल अल्जेब्रामा आइसक्यौँ, अब त केही गाह्रो छ त तपाईँहरूलाई? छैन नि। अब हेर्नुहोस् है, यति भागलाई सर्लक्क क्रस मल्टिप्लाई गरेर तल लैजान पाइन्छ। त्यो भनेको 1932 times 3 times 100 times 20 whole divided by 4 times 36.80 हुन्छ। यो भनेको एक्स हो। त्यसो भए एक्स भनेको कति हुने भयो त? 4 र यो गर्दा 25 जाने भयो। बाँकी कुरालाई हामीले क्यालकुलेटरमा हानी हेर्छौँ। क्यालकुलेटरमा हान्दाखेरि आयो 78750। त्यसो भए हाम्रो लास्टमा के भन्न सक्छौँ त? Therefore dollar 1932 is equals to rupees 78,750 भनेर भन्न सकिन्छ। ल यो कुरा भयो, कुरा बुझ्नुभयो? चेन रुलको बारेमा बुझ्नुभयो त? बुझ्नुभएको छैन भने हामी नेक्स्ट क्वेसन हेर्छौँ। That's not a big deal, हामीलाई केही ठुलो।